हो र? ल ल म आइहालेँ ल। सुन्नु न, मम्मी आउनु भएको रहेछ, म एकैछिन पुगेर आउँछु नि है।
ए के के न भन्न आई भनेको त मम्मीलाई देखेन त्यस्तो अत्यार
लाग्छ नि, यत्रो एक वर्षमा आउनुभएको कति न्यास्रो लागिरहेछ।
धेरै नाटक नगर है, आउने बित्तिकै जानु पर्दैन, भरे भोलि गए पनि हुन्छ। धेरै नाटक गर्छे।
त्यही त बाबु, त्यो पछाडि लेउलाएर हिँड्न नआउने छ चिब्लेटी खेल्ने, जानु त्यही सफा गर बरु।
हस्।
मामु सिद्धिएन चाहिँ?
सिद्धै छैन बाबु।
मामु घर गएर आमासँग भेट्नु मन लागिसक्यो।
मलाई पनि भेट्न त मन लाग्छ बाबु, भोलि जाने है।
हुन्छ।
सुन्नु न, आज चाहिँ जान्छु नि ल, सबै काम पनि सकेँ, मम्मीले फोन गरे गरे हुनुहुन्छ।
मलाई नसोध, आमालाई गएर सोध, आमाले जा भन्नुहुन्छ भने जा।
हस्। आमा, काम पनि सबै सकियो, मम्मीले पनि बोलाएको बोलाइ हुनुहुन्छ, उहाँले पनि आमाले जा भन्नुभयो भने जा भन्नुभएको छ, जाउँ त म।
आमालाई भेट्न नपाएर सासै जाला भन्नु पर्ने, जा जान त जा, चाँडै आइज नि।
हस् आमा। बाबु।
हजुर।
आमाले मामा घर जाऊ भन्नुभएको छ, जाम हिँड, आमा भेट्न जाने। हस्, तिम्रो गाडी पनि बोकालाई जाम, लिएर जाऊ हिँड। मम्मी।
हजुर।
म त अब जानुपर्छ घर।
किन अहिले भर्खर आएछ, फेरि गइहाल्ने र?
ज्वाइँ पनि बिरामी हुनुहुन्छ, थाहा छँदैछ, आमालाई पनि सन्चो छैन, खाना बनाउन आउँछु भनेर आएको हो म।
यहीँ खाएर जाउँ न त खाना त।
होइन मम्मी, घरमा पनि बनाउनु पर्छ फेरि।
मलाई न्यास्रै मेटे छैन, भर्खर त आएको, गइहाल्ने।
आउँछु नि एक दुई दिनमा, अहिले जान्छु ल।
ल त अब त्यसो भए।
बाबु आओ।
तेरो घर आउने समय यही हो? आमा भोकाइसक्नुभयो बिचरा।
हजुर अफिसबाट चाँडै आउनु भएको रहेछ, यसो गर्दै गर्नु भएको भए हुन्थ्यो नि। अब यत्रो पछि मम्मीसँग भेट भएको, एकैछिन पनि बस्न पाइनँ, बस भन्नुभयो, त्यही भएर एकछिन बसेँ।
ल हेर बाबु, माइत गएर आएपछि कसरी मुख चलाएकी हेर त।
त्यही त आमा, माइत गएर आएपछि त के के नै मै हुँ भन्ठान्छे, कान फुकेर पठाउँछन् कि के हो?
विदेशबाट आमा आउन आएको भनेको खै त कसै ल्याइनस्?
ल्याएको छु नि आमा, मम्मीले पठाउनु भएको छ नि, लिनु।
यति हो?
यही भयो नि पठाएछन् आमा, पठाउने खालका त कहाँ हुन् र?
त्यही त।
बाबा हजुरलाई याद छ अस्ति नै मामा घरको आमा आउँदाखेरि चिनी छैन भन्नुभएको? अहिले आमाको कसैले चाहिँ धेरै चाहियो?
बाबु त्यस्तो भन्नु हुँदैन नि बाबालाई।
जाउँ हिँड्नु।
आफै जस्तै मुखाले बनाइसकी नातिलाई पनि।
त्यही त आमा,